मेरो कोही नि भएन बाबु, के गर्नु?
खाना खानु भएको छ कि छैन आज?
खाएको छैन के।
पैसा नभए पछाडि बाहिरै सुत्नु पर्यो हस्पिटलमा है।
हजुर, पैसा छैन, भिर्ता गयो पैसा लाउँछ, नाम लेख्ने पैसा लाउँछ भन्छ।
तपाईँ जस्तै दिदी आकस्मिक सेवाको अगाडि सुतेर बसिरहनु भएको छ। तपाईँलाई घुम्ने कुर्सीमा देखेँ मैले।
होइन, हामीले उहाँलाई चाहिँ उपचार।
दर्शकवृन्द नमस्कार, तपाईँ गण्डकी टेलिभिजन हेर्दै हुनुहुन्छ। म रघुनाथ वाग्ले। हामीले एउटा खबर प्राप्त गऱ्यौँ। पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको आकस्मिक सेवा अगाडि एकजना बेवारिसे महिला बिरामी भएर 3 दिन अगाडिदेखि सुतिरहनु भएको छ भन्ने खबर प्राप्त गरे पछाडि हामी अस्पताल प्रवेश गऱ्यौँ। तपाईँको नाम के हो आमा?
लक्ष्मी केसी।
अनि अस्पतालमा बाहिर किन सुत्नु भएको त?
अन्त नि बुढाले यहीँ सुत भनेर यहीँ सुतेको।
तपाईँको श्रीमान पनि हुनुहुन्छ?
हजुर, यही खोज्छौँ क्या, यो कार्टुन प्लास्टिक।
ए, यस्तै प्लास्टिक खोज्ने काम गर्नुहुन्छ बाटोमा?
हजुर।
यहाँ कति दिनदेखि सुत्नु भएको?
3 दिन भयो।
3 दिन भयो। बिरामी भए पछाडि यहाँ आएर सुत्नुभयो?
हजुर।
यो हातमा के भएको?
यही त निकै डेन्टले यस्तो निक्लिसक्यो हजुर, सरी।
पैसा नभएर उपचार गर्न गाह्रो भएको छ हो?
हजुर, पैसा नभएर टिपो, यो कार्टुन टिपो, खाना ठिकै हुन्छ अनि कहाँ त पैसा हुन्छ हजुर सर।
पैसा नभए पछाडि बाहिरै सुत्नु पर्यो हस्पिटलमा है।
हजुर।
खाना खानु भएको छ कि छैन आज?
खाएको छैन के।
खानु भएको छैन। कसैले खाना दिनु भएन आज?
दिनुभएको छैन, म जान सके पो दिने, जानै सकेको छैन।
अहिले तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
यही कबाडी खोज्न गइसक्यो, कार्टुन प्लास्टिक।
यो टाउको यहाँ राख्न सक्नुहुन्छ? सक्नुहुन्छ? कति वर्ष हुनुभयो?
30 वर्ष।
30 वर्ष मात्रै?
हजुर। 35 सालले कति के भयो, 36 सालले।
धेरै वर्ष हुनुभयो, कहाँ 30 वर्ष?
त नि कति भयो, आफ्नो लेख पढाइ छैन।
अनि अरू बिरामी भएर आउनुभएका बिरामीहरू त भित्र आकस्मिक सेवामा जानुभएको छ, अनि डाक्टरहरूसँग भेटिरहनु भएको छ। तपाईँले भेट्नु भएको छैन डाक्टरलाई?
अनि उचालेर लैदिएन सिटमा, यहीँ सुताइदियो बुढोले, अनि यहीँ सुत्न।
हस्पिटलमा कसैले आउनुहोस् भित्र जाम भनेनन्?
भनिराखिछन् सरहरूले, सरले डाक्टरनीहरूले भनिराखिछन्। म उठेर हिँड्न सकिनँ।
के भन्नुहुन्छ?
पैसा नभएर बाहिर सुत्ने, कार्टुन प्लास्टिक टिप्ने।
अस्पतालमा पैसा नभए पनि हामी उपचार गर्छौँ भनेर भन्नु भएन कसैले पनि?
एउटा बहिनीले त भन्तो गरे खाना ल्याएर छोडिदिन्छ, कता छोडिदिन्छ खोइ, यही यहाँ खाना ल्याएर छोडिदिन्छ।
किन नखानु भएको त?
खाएँ बिस्कुट, खोल्न सकिनँ क्या, हातै खोल्नै सकिनँ।
एक दिनमा कति कमाउनुहुन्छ तपाईँको श्रीमानले?
खै खाएर भ्याउँछ सर। त्यो कमाउने महिनाको 3000 तिर्न पर्छ कोठा भाडा।
अब के गर्ने त? सन्चो नभइन्जेलसम्म यहीँ सुत्ने?
यहीँ सुत्नु त पर्यो सर। मैले दुईवटा बच्चा पढाउँदा 100 किलो बोक्ने आलुको बोरा, अहिले यस्तो हालत भयो।
कति पैसा खर्च गर्नुभयो त अहिले यहाँ उपचार गर्दा?
खै कति गर्यो, 200 गर्यो कि 300 गर्यो खै।
श्रीमान बेलुका आउनुहुन्छ, लिएर जानुहुन्छ, तपाईँ दिनभरि यहीँ सुत्नुहुन्छ।
हजुर।
खानेकुरा कसैले दिनुभयो भने खानुहुन्छ, नत्र यत्तिकै सुत्नुहुन्छ हो?
हजुर, खानेकुरो कसैले दियो भने खान्छु, नभए यत्तिकै सुत्छु।
छोराछोरी कतिवटा तपाईँका?
जुम्ल्या छोरो छोरी दुईटा।
कहाँ हुनुहुन्छ त अहिले?
नारायणघाट।
नारायणघाट हुनुहुन्छ। के गर्नुहुन्छ छोराछोरीले?
स्कुल पढ्ने नि, एउटाले 9 पढ्छ, एउटाले 8।
तपाईँ आफै खर्च गरेर पढाउनुहुन्छ कि अरू कसैले?
एउटा गुड्सिन दिदी कहाँ काममा लाग्थ्यो पहिला, बुढो बितेको काममा लाग्थ्यो, त्यही दिदीले पढाइछ।
कहाँ दुख्छ आमा, कहाँ दुख्छ? के हुन्छ तपाईँलाई? के हुन्छ खास? कहाँ दुख्छ, के हुन्छ?
यो छाती दुख्छ, अनि कुकुरले बोरा बोक्न हिँड भनेर लगाइदियो र खुट्टो टोकिदिइसक्यो दुइटै।
कुकुरले खुट्टा टोकेको छ?
हजुर।
खुट्टामा कुकुरले टोक्यो, तपाईँले सुई लगाउनु भयो त अनि?
लगाएको गरे।
के भन्नुहुन्छ तपाईँको श्रीमानले? पैसा छैन, भित्र गयो भने पैसा लाग्छ भन्नुहुन्छ हो?
हजुर हजुर।
के भन्नुहुन्छ?
पैसा छैन, भिर्ता गयो पैसा लाउँछ, नाम लेख्ने पैसा लाउँछ भन्छ।
त्यो पैसा छैन त्यही भएर यहीँ सुत भन्नुभएको।
हजुर, पैसा छैन यसो म माल बेचेर आउँछु र नाम लेखिदिन्छु। मेरो कोही नि भएन बाबु, के गर्नु?
अब डाक्टर आउनुभयो, ल भित्र जाउँ भनेर, अब भित्रको बेडमा सुतौँ भनेर भन्नुभयो भने मान्नुहुन्छ कि नै? राम्रोसँग उपचार गरौँ, अब भित्र लैजान्छौँ भनेर भन्नुभयो भित्रबाट कसैले भने जानुहुन्छ कि नै?
जान्छु नि, त्यसले बोकेर लैदिन्छ। हजुरहरूलाई कति दुःख दिउँ।
कसैले बोकेर भित्र लगिदिन्छ भने भित्र गए पछाडि राम्रो उपचार हुन्छ जस्तो लाग्छ आमालाई?
हजुर। न।
पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको आकस्मिक सेवाको सिधा अगाडि छौँ। आकस्मिक सेवाको अगाडि एकजना बिरामी 3 दिनदेखि बेवारिसे रूपमा सुतिरहनु भएको छ। अस्पतालमा सामाजिक सुरक्षा इकाइ हुन्छ, त्यो सामाजिक सुरक्षा इकाइको काम भनेको यस्तै बेवारिसे बिरामीहरू अस्पतालको अगाडि आएर सुतिरहेको बखतमा उपचार गराउने हो, उहाँहरूको रेखदेख गर्ने हो। सामाजिक सुरक्षा इकाइ के गरिरहेको छ हामीले प्रश्न गर्नु छ। लागौँ अब सामाजिक सुरक्षा इकाइतर्फ र सामाजिक सेवा इकाइका प्रमुख सुस्मिता शर्माजीसँग म कुराकानी गर्दैछु। जुन विषय हामीले उठाइरहेका छौँ, एकजना महिला आकस्मिक सेवाको अगाडि बेवारिसे रूपमा सुतिरहनु भएको छ 3 दिन अगाडिदेखि। हातमा घाउ छ, हात एकदमै पीडित छ, उहाँले भनेअनुसार खुट्टामा पनि कुकुरले टोकेको छ, माखा भन्किरहेको छ, उहाँ सुतेको ठाउँमा गन्ध आइरहेको छ र त्यहाँ बेवारिसे भएर सुतिरहनु भएको छ। यो विषयमा सामाजिक सेवा इकाइले के गरिरहेको छ भन्ने विषयमा हामी सुस्मिता म्यामसँग कुराकानी गर्दैछौँ। नमस्ते।
नमस्ते।
तपाईँ जस्तै दिदी आकस्मिक सेवाको अगाडि सुतेर बसिरहनु भएको छ, तपाईँलाई घुम्ने कुर्सीमा देखेँ मैले,
होइन, हामीले उहाँलाई चाहिँ उपचार त्यहीँबाट पनि अभाइलेबल गराइराखेका छौँ। इमर्जेन्सी अगाडि बसिरहनु भएको छ। हाम्रो एकजना सहजकर्ता हुनुहुन्छ, हजुरले अघि जाँदा पनि देख्नुभयो होला। उहाँलाई नुहाइधुवाइ गरिदिने र आवश्यक औषधिहरू, खानपिनको व्यवस्थाहरू हामीले सबै त्यहाँबाट उपलब्ध गराइराखेका छौँ। र अघि पनि तपाईँलाई जानकारी गराएँ मैले, हामीले चाहिँ त्यो इमर्जेन्सीबाट वार्डमा लानको लागि एकजना कुरुवाको व्यवस्था गर्नुपर्ने हुन्छ। त्यो अलिकति हामीले मिलाउन टाइममा नसकिने कन्डिसनले गर्दा त्यहीँ राखेर भए पनि उहाँलाई आवश्यक पर्ने सम्पूर्ण औषधि उपचारहरू, खानपिन सबै कुराहरू चाहिँ उपलब्ध गराइराखेका छौँ त्यहाँबाट। र अब हामी लाने तयारीमा पनि छौँ। अघि पनि उसले अब नुहाइधुवाइ गरेर अब घाममा राखेर अब त्यसपछि वार्डमा लाने चाहिँ हामी तयारीमा हो।
तर उहाँले भनेअनुसार भित्र मलाई लगेका छैनन्।
उहाँलाई भित्र लगेको छैन, तर उहाँलाई चाहिने उपचारहरूको प्रबन्ध हामीले त्यहीँबाट गरेका छौँ।
सामाजिक सेवा इकाइको काम त्यही हो, बेवारिसे भएर आयो भने उहाँहरूलाई बाहिरै राख्ने,
त्यस्तो होइन, हामीले त्यहाँ उहाँलाई नुहाइधुवाइ गर्नुपर्ने कुरा पनि त हुन्छ नि होइन, सरसफाइ गरिदिने सबै कुरा गरेर अनि त्यस पछाडि एउटा प्रक्रिया पुऱ्याएर भित्र लाने हो कि। किनभने
नुहाइ धुवाइ गराउनको लागि 3 दिन लाग्यो म्याडम।
होइन, अब त्यही कुरुवाको हामीले व्यवस्था गर्नुपऱ्यो। भित्र पनि बेडको खाली हुने, अब हाम्रो अब अस्पतालको त क्यापेसिटी कमै छ होइन, हजुरहरूलाई पनि थाहा छ, एकदमै लोड छ पेसेन्टको। अनि त्यसले गर्दाखेरि भित्र बेड पनि त हामीले व्यवस्था गर्नुपऱ्यो नि होइन। त्यो अब अरू अन्त पठाएर उहाँले सेवा सुविधा पाउन सक्ने अवस्था पनि हुँदैन। सरकारी स्वास्थ्य संस्थाले नै यस उहाँ के जिम्मेवारी लिनुपर्ने हुन्छ। अब भित्र बेड थिएन, अब त्यही सेन्समा हामीले चाहिँ उहाँलाई त्यहीँ राखेर भए पनि उपचार प्रोभाइड गरिराखेका छौँ। अब त्यता भित्र व्यवस्था भइसके पछाडि उहाँलाई नुहाइधुवाइ गरेर सफासुग्घर गरेर भित्र लाने तयारीमा हामी हो। त्यही भएर बहिनीलाई चाहिँ त्यही रेस्पोन्सिबिलिटीमा खटाइराखेको थियो अघि पनि।
तर उहाँ सुतिरहेको ठाउँमा हामी आज गएर हेर्दाखेरि त्यो त बिरामीले उपचार पाउने भन्दा पनि त्यहाँ आएर सुते पछाडि चाहिँ बढी बिरामी हुने जस्तो ठाउँ थियो। यो नुहाई धुवाई भन्ने शब्द तपाईँले अहिलेसम्म 3-4 चोटि बोलिसक्नुभयो। उहाँ नुहाए जस्तो पनि देखेनौँ हामीले, होइन? उहाँ सुतेको बिस्तारामा गन्ध पनि आइरहेको छ र खाना पनि पाएको छैन भनिरहनु भएको थियो।
उहाँ चाहिँ अब म त्यो ड्रिङ्क गरेर अचेत अवस्थामा आउनुभएको थियो। अब उहाँले अब हामीले सबै प्रोभाइड गरिराखेको छ, उहाँले कसरी भन्नुभयो त्यो त होइन। खानपिनको व्यवस्था यहीँ भान्साबाट हामीले उपलब्ध गराइराखेको छ, औषधि पनि दिइराखेको, रेकर्डमा पनि हाम्रो हेर्न सकिन्छ त्यो कुराहरू होइन। अब उहाँको आफ्नो स्टेट अफ माइन्डमा अब कसरी भनिदिनु भयो है, त्यो त पाएन भनेर भन्नुभयो भने उहाँले रङ भन्नुभयो। त्यो कुरा चाहिँ हामीले प्रोभाइड गरिराखेका छौँ।
तर म आउने बित्तिकै उहाँले खानेकुरा मागिरहनु भएको थियो, मैले त्यो भएको कारणले मात्रै सोधेँ। अब त्यसो भने लामो कुरा गर्दै नगरौँ, उहाँ आजै इमर्जेन्सीको बेडमा पुग्नुहुन्छ?
हुन्छ, हामीले त्यसको व्यवस्था गर्छौँ, गर्ने नै प्रोसेसमा नै छौँ हामी।
कुराकानी अब त्यसो भने हामी कार्यक्रममै छौँ, कुराकानी भन्दा पनि काममै लागौँ। म्याडम पनि जाउँ, सबैजना जाउँ, म्याडमलाई आउनुभएको दिदीलाई भर्खरै इमर्जेन्सीको बेडमा लैजाउँ, आवश्यक उपचार सुरुवात गरिहालौँ।
हामीले त्यहाँ इमर्जेन्सीको पनि इन्चार्जसँग नि कोअर्डिनेसन गरेर काम गर्नुपर्छ, त्यो हामी लगाउँछौँ, लगाइदियो त्यो गरेर है।
दर्शकवृन्द, ती बेवारिसे महिलालाई इमर्जेन्सीमा ल्याउनको लागि हामीले इमर्जेन्सी डिपार्टमेन्ट इन्चार्ज टङ्कबहादुर साईसँग कुराकानी गर्दैछौँ। यो कुराकानी भन्दा पनि यो अनुरोध हो।
हजुर नमस्कार सर।
सर नमस्कार। एकजना महिला बाहिर बेवारिसे रूपमा सुतिरहनु भएको छ, हाम्रो आँखाले देख्दा उचित उपचार पाइरहनु भएको छैन, तपाईँलाई के जानकारी छ?
हजुर हजुर। होइन, हामीले चाहिँ यस्तो व्यवसाय केसहरू पटक पटक आइरहेको छ। यो धेरै, यो एकजना मात्रै होइन, हजुरले एउटा मात्रै भेट्नु होला, हामीले धेरै भेटेको छौँ। तिनीहरूलाई हामीले उपचार गरेर पनि हामीले पठाइराखेका छौँ। तर एउटा हाम्रो मेन समस्या के हुन्छ भन्दाखेरि भिजिटरको अभावले गर्दाखेरि हामीहरूले चाहिँ उसलाई चाहिँ पूर्ण चाहिँ सेवा भनौँ न, अब पूर्ण सेवा जस्तो औषधि उपचारदेखि लिएर भर्नादेखि लिएर सबै हामी गर्न सक्छौँ। सिर्फ एउटा चाहिँ उसको चाहिँ हेरचाह गर्नुमा चाहिँ नभएको कारणले गर्दा हामीले चाहिँ त्यसलाई चाहिँ बाहिर राख्नु परेको कारण हो खास खास कुरो। त्यही पनि हेरचाह पनि हामीले के छ भन्दाखेरि हामीले चाहिँ अब हाम्रो सोसियल केयर हुनुहुन्छ, उहाँ एकजना बिचरा सम्झना बहिनी हुनुहुन्छ, उहाँले चाहिँ हामी सबै हामी लगायत इमर्जेन्सी डिपार्टमेन्ट लगायत सबैले हामीले चाहिँ उसको चाहिँ उपचारको लागि चाहिँ हामीले कुनै चाहिँ रोकथाम गरेको छैनौँ।
हेरचाह के गर्ने त सर? बेवारिसी रूपमा सुतिरहनु भएको छ, हामी आउने बित्तिकै मलाई खाना दिनुहोस् भन्दै पनि हुनुहुन्थ्यो, त्यो उत्तरदायित्व पनि कसको हो भन्ने प्रश्न पनि आउला।
हजुर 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 हजुर।
उहाँलाई उहाँको भिजिटर नभएको कारणले गर्दा त्यही ठाउँमा सुताइदिने त सर, अब त्यही ठाउँमा छोडिदिने।
होइन, भिजिटर नभए हामीले चाहिँ त बेडमै राखेको छौँ, अन्त राखेको छौँ, हामीले बेडमै राखेको छौँ। हामीले चाहिँ योभन्दा अगाडि पनि 2-4 दिन अगाडि पनि हामीले त्यहीँ राखिरहेको छौँ। कस्तो भन्दाखेरि एकदम एकदम मास भइरहेको छ इमर्जेन्सीमा, एकजना बिरामीले गर्दाखेरि सबैलाई अलिकति गन्ध आउने के, त्यसले गर्दा पिसाब त्यहीँ, सबै कुरा त्यहीँ, त्यसले गर्दा एउटा बिरामीले गर्दा अन्य बिरामीहरूलाई पनि एकदम अप्ठ्यारो परेको हुनाले हामीले लगेर चाहिँ बेडमै चाहिँ नै राखेको हामीले खास, अन्यथा हामीले राखेको छैनौँ, बेडमै राखेको छौँ। हामीले खाना पनि औषधि उपचार पनि हामी सबै गरेर राखेको छौँ सर।
अब उहाँलाई इमर्जेन्सीमा लिएर जाउँ, आकस्मिक सेवामा लगेर आवश्यक उपचार भर्खरबाटै सुरु गरौँ भनेर हामी आएका छौँ। सरको राय के छ सर?
अनि यसमा चाहिँ सबैको सहयोग हुन्छ नि, हामी यसमा चाहिँ कुनै रोकथाम हुने छैन। ल्याएर हामी चाहिँ एडमिसन गरौँ, राखौँ, इमर्जेन्सीभित्र चाहिँ राखौँ, हामी सबैले चाहिँ हेरौँ उसलाई, ठुलो कुरो होइन यो सर।
सर त्यसो भने कुराकानी भन्दा पनि हामी कामै गर्छौँ।
हामी सेवा चाहिँ
Let's go, हामी जाउँ।
जाउँ, आउनुहोस्, त्यो ट्रली लिएर आऊ, त्यहाँ बेड पनि खाली हुनु दिनुहोस्, त्यहाँ बेडहरू पुरै।
दिदी, कस्तो छ अहिले?
हजुर।
कस्तो छ अहिले?
अहिले त अलि निको भइसक्यो। यही छाती दुख्छ अनि यो दुईवटा खुट्टा कुकुरले टोकिदिएको, बोरा बोकेको देखेर।
अब तपाईँलाई भित्र उपचार गर्ने है?
हजुर।
हुन्छ?
हुन्छ।
अब भित्र उपचार गर्नको लागि तपाईँले तपाईँको श्रीमान आए पछाडि श्रीमानलाई तपाईँ नजानुहोस् भन्नु पर्यो, अनि बिहान बेलुका खाने व्यवस्था यहीँ अस्पतालबाटै गराइदिनुहुन्छ है। श्रीमानलाई बाहिर नजानुहोस्, तपाईँ कुरेर बस्नुपर्छ मलाई उपचार गर्नको लागि भनेर भन्नु पर्यो, हुन्छ?
हुन्छ हजुर।
भन्नुहुन्छ?
भन्छु के फेरि त्यसलाई खाना कसले दिन्छ? कार्टुन प्लास्टिक टिपेर खानु छ। म एउटीलाई त मिल्छ त्यसलाई।
अस्पतालबाट मिलाउनुहुन्छ तपाईँको श्रीमानलाई पनि
हजुर।
है?
हुन्छ।
तपाईँले अनि तपाईँको श्रीमानले अस्पतालबाटै यहीँ खाना खाने, बिहान बेलुका खाना यहीँ खाने दुईजनाले। तपाईँलाई सन्चो नभइन्जेलसम्म तपाईँको श्रीमान यहाँ कुरेर बस्नु पर्यो हजुरलाई है।
हजुर हुन्छ।
तपाईँको कुर्ने मान्छे नभएर बाहिर जानु परेको।
हो सर, हो के।
अस्पतालमा, विशेष गरी सरकारी अस्पतालमा यस्ता खालका बेवारिसे केसहरू आउनु स्वाभाविक हो, तर अस्पतालले यस्ता केसहरूलाई निकै नै गम्भीर र जिम्मेवार भएर हेर्न आवश्यक छ, हेर्नै पर्छ। आजको केसमा हामीले जे जे गऱ्यौँ त्यही त्यही कार्यक्रममा देखायौँ। तपाईँलाई कस्तो लाग्यो? सुझाव सल्लाह प्रतिक्रिया पठाउँदै गर्नुहोस्। आजको लागि यो विशेष कार्यक्रम यति। तपाईँ गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म रघुनाथ वाग्ले, क्यामेरामा सन्तोष र सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।